हेलो गुड मर्निङ गाइस भनिदेऊ त। आज त पहिल्यैबाट आइरहेको थियो होइन, मैले युट्युब स्टार्ट गरेबाट त झन् जतिखेर नि यहीँ भइरहेको छ। फुर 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 हुन्छ के भात नदिएसम्म, भात दिएपछि बल्ल टुकु टुकु खाएर बस्छ है ज्ञानी मान्छे। फेरि हेर्न नि हेर्छ कि के भयो, खाऊ खाऊ खाऊ। अहिले चाहिँ हामी मकै खान लागेको, एक कुन बाटो लिएर मकै लिएर बसेको छौँ माइजू र म। Hello everyone, welcome back to my channel again. ल हजुरहरूलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ। कालीको तर्फबाट नि गुड मर्निङ छ है कालु। कति माया लाग्दो छैन न मेरो कालु। म आज हजुरहरूलाई के रिक्वेस्ट गर्न चाहन्छु भने मेरो युट्युब च्यानल के कति धेरैले फेसबुकबाट हेर्नुहुन्छ है, अनि सबैजनाले मेरो युट्युब च्यानललाई युट्युबबाट हेरिदिनु हुन अनुरोध गर्दछु। युट्युबमा गएर @SharmilaGRG19 search गर्नु अनि मेरो भ्लग आउँछ। अनि सब्सक्राइब गर्न मन छ भने नि गरिदिनुहोस्, अनि हेरेर सानो भए नि कमेन्ट गरिदिनु। कमेन्ट गरिदियो भने हेरे जस्तो लाग्छ नि त मलाई। कतिले कमेन्ट गरिराख्नुहुन्छ अनि कमेन्ट गरेरै मलाई हेर्नुभयो मेरो भ्लग भन्ने थाहा हुन्छ। त्यस्तै हजुरहरूले पनि मेरो भिडियो मनपर्छ भने सब्सक्राइब गरिदिनु, लाइक कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। ल आज एकदम टलक्क घाम लागेको छ। अब कतिजनाले त मलाई सपोर्ट गरिदिनु भएको छ, त्यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद। ल हाम्रो अब गाउँले जीवन यस्तै छ साथीहरू। अब म आज मेरो फुल देखाउँछु है। मैले अस्ति नै देखाएको थिएँ, अझै राम्रोसँग देखाउन अझै यो फुलमा कोपिला हालेको थिएन, अहिले कोपिला हालेछ कि हेर्नु है। यो रोज हो पिङ्क कलरको, हेर्नु न कति कोपिला हाल्यो नि। ल हेर्नुहोस् त। ल अब यसको स्विट 16 सुरु भयो है। ल टिनेज सुरु भएछ कि अब यसको, हेर्नु न। मौरी पनि आछ, मौरी त्यसै घुम्दैन नि मायालु फुल फुलेको डालीमा। ल हेर्नुहोस् मेरो फुलहरू हेर्नुहोस् एकचोटि सर देखाइदिउँ। अब यो त अब यसको चाहिँ नि ह्याप्पी बर्थडे मनाउने बेला भइसक्यो, 84 वर्षको। अब यो चाहिँ नि अब पुरानो हुन हुन लाग्यो। ल यिनीहरू हेर्नु न, यो फुल मैले फुल छ भनेको थिएँ नि तपाईँहरूलाई, मैले मेरो घरको प्लान्टको भिडियोहरू देखाउँदाखेरि। हेर्नु न कति राम्रो फुलेछ है। वाह, I like it भन्नु पऱ्यो। हेर्नु न कति राम्रो फुले मेरो फुलहरू। तिमीलाई हेर्नु यो नि कति राम्रो फुल छ, अरेन्ज कलर। हेरिरहने बानी परेछ तिमीसँग बोली। यो हेर्नु, अस्ति नै मेरो पुरानो भिडियो हेर्नुभएकोहरूलाई थाहा छ, यो पात मात्रै थियो। मैले भनेको थिएँ नि भोलि पातै नदेख्ने गरेर फुल्छ भनेर। हेर्नु त यो गाउँकै हो, यो गाउँकै बेगमबेली हो, कस्तो राम्रो फुलेछ है। यो पनि फुल्न लागेछ, यो पनि फुल्न लागेछ साथीहरू, यो पनि फुल्न लागेछ। यो फुलहरू फुल्दैन जस्तो लाग्छ नि हामीलाई, तर फुल्दो रहेछ कि। हेर्नु न यो रोज त झन्, हेर्नुहोस् ल, हेर्नु त कति राम्रो फुलेको छ। अरू त त्यही हो साथीहरू, खासै उसो होइन, पुरानैहरू हो। तर यो मध्येमा अस्ति देखाएको मध्येमा एकदम फुलेको भनेको यो रोज के हो, यो बेगमबेली, अनि यो यसको चाहिँ मलाई नाम थाहा छैन। अनि चाहिँ यो फुल्न लागेको भनेको यो पिङ्क कलरको रोज हो यो। अरू त्यही हो साथीहरू, म उही पुरानो मान्छे, उही पुरानो घर, हजुरहरूकै चेली। अब म कपडा धुनु छ त साथीहरू, खाना पकाउनु छ, हेर्नु न मेरो कति काम छ, म नुहाउनु छ। अब म मेरो काम गर्छु अनि भेटौँला है फेरि। ल त साथीहरू, ढेँडो खान्छु है म। कस्तो हल्लिने क्यामेरा, मुलाको चटनी, हड्डी र गेडागुडीको झोल। आँप पनि छ। म खाँदै गर्छु है, हल्लियो कि क्यामेराभित्र थाक्ने भयो यहाँ आउँदा नि। ल अहिले म हाम्रो बाख्रा फार्ममा आएको छु साथीहरू, यिनीहरूलाई यो खानेकुराहरू लिएर यहाँ राख्छु है। दुइटाले खाऊ त, अनि माउलाई पनि दिन्छु। त्यहाँ मिठोसँग चबाउँछ कि बाख्राहरूले है। हेलो भन। कति मिठोसँग खान्छ, गुलम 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 गुलम, खाऊ खाऊ। यो ढेँडोको पत्र नि खायो, इम्ली खायो है, ढेँडोको मारा यम्मी भन्दै खाएछ। उता फेरि हाम्रो पालो कतिखेर हो भन्दै हो, यिनीहरूले एकछिन खाओस् अनि उता दिन्छु। कुरुम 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 कुरुम। अनि मकै पो चबाउँछ त बाख्राहरूले त, क्या मिठो छ। खै उता दिउँ है त, तिमीहरू त्यति खाऊ है, माउलाई दिन्छु है सानो। खै म आमालाई दिएर आउँछु है, यिनीहरूले खान्छ कि राम्रोसँग। यो बिचराहरू ल खाऊ त, कति गर्मी भयो है बिचराहरू। तिमीलाई पनि भोक लाग्यो? खाए दिन्छु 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 दिन्छु। ल यो खाऊ, खान्छौ? लसुनको डाँठ लौ तिमीलाई। यिनीहरू हाना छोपो भएर खाएको भाइ। मेरो कालो ए मुला नि कसरी खाइदिनु भाइ? ए आमा, अस्ति त्यो मोमो बनाउँदा रहेको मैदाको आँटो थियो, त्यो ल्यार ल्यार भएको, अनि त्यो पनि खा कसरी। तिमीहरूले सब चिज खान्छ है। ल हेर्नु मुला मुलो कसरी चबाखा। ए कान्छे त। हाम्रो मामाले केही खान्न केही खान्न भन्छ बाख्राले, बाख्राले सब चिज खान्छ। ए ल इम्ली खाऊ, ल तिमी इम्ली खाऊ त। उताकोलाई पनि दिनु पऱ्यो, के दिने होला त्यहाँ। ल ल ल ल ल, यो मैदा खा, अरे खस्यो। ल खाऊ खाऊ। क्या मजाले खाएको के। अब यता पनि दिन्छु है म फेरि है। ल कालु, कालो एन्ड सेतो खाऊ त। ल खाऊ है, तिमीहरू इन्जोय गर है। म नि काफल खान जान्छु ल। अहिले चाहिँ नि मैले यिनीहरूलाई दुईवटा भाँडामा हालेर भाग लगाइदिएँ। अब म जान्छु। अब म यहाँ काफल फलेछ, काफल खान्छु है साथीहरू। यो हाम्रो काफलको बुट्टा हो साथीहरू। अब यसमा काफल बेस गरी फल्दैछ, देख्नुभएको छ तपाईँहरूले रातो रातो भएको। हेर्नु न है, फलेछ कि काफल त बेस गरी। अलिक काँचोहरू धेरै छ, नत्र यो रुखभरि छ कि काफल। म काफल खान्छु। मैले यति नै टिप्न सकेँ अहिले। टिपे त हुन्थ्यो कि अरे, टिप्न झ्याउ लाग्यो। यति भए हुन्छ मलाई अहिलेलाई। कति फल्यो फल्यो काफल त हेर्नु न, अलि काँचै छ कि है। कति यो रुखभरि छ यस्तै। म यति खान्छु है अब। ए म खाएँ है नयाँ फल। यो रातोदेखि नै अमिलो रहेछ साथीहरू। भोलि पर्सि जब कालो कालो हुन्छ अनि बल्ल गुलियो हुन्छ। अमिलो कुरा म खान सक्दिनँ फेरि। अब त घाम लाउन सुरु भयो साथीहरू गाउँमा नि। यहाँ यो नियलघारीको छायामा बसेको अहिले म। काफल खाँदै कति शीतल भयो। यति मुखमा हाल्छु म। मेरो रियाक्सन हेर्ने, सबै चबाउँछु। कति अमिला। अब म हजुरहरूलाई एउटा गीत सुनाउँछु ल। पीडाहरू बटुलेर रोइरहँ जस्तो लाग्छ, खुसीहरू समेटेर हाँसिराखौँ जस्तो लाग्छ। आँसु आँसु हुन्न जीवन, खुसी खुसी हुन्न जीवन, भोग्यो जस्तो उस्तै हुन्छ, रोजे जस्तो हुन्न जीवन, सम्झे जस्तो हुन्न जीवन। Thank you. अहिले चाहिँ म यहाँ साग टिप्न आएको छु ल साथीहरू। हेर्नु त हाम्रो साग कति राम्रो हो।
धनियाँ सबै फुल्यो। अब म साग टिप्छु। ल अहिले मैले यति उखु काटेँ, तिनवटा उखु काटेको यति धेरै भयो। उखु खाने भए मलाई सम्पर्क गर्नु है साथीहरू। यो उखु बिक्री छैन कि हाम्रो। आफ्नै बारीमा फलेको मुला, गाजर, आलु, टमाटर। म खान्छु यो गाजर है साथीहरू। काउली साग, उखु सबै आफ्नै बारीमा फलेको। हेर्नु न साथीहरू, अस्ति हामीले पोखराबाट ल्याएको चल्लाहरू कति ठुलो भइगयो है। होइन त, कति ठुल्ठुलो भएछ। आऊ यता। ल त साथीहरू, आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? झ्याउ झ्याउ लाग्यो होला है। अब फेरि अर्को भिडियोमा भेटौँला है। आजलाई बाई बाई।